मैले मेरो साथीहरू भेट्दा, मेरो आमा पनि, अरू आन्टीहरू पनि ढाडमा चाहिँ एकदमै गाँठो गाँठो बन्या छ भनेर एहसास गर्नुहुन्छ क्या।
हजुर।
उहाँले चाहिँ यो एकदम दुख्यो, यो हुन्छ नि, यो गाँठो कसरी गर्ने, यसलाई फुटाउने के गर्ने भनेर भन्नुहुन्छ, जुन यो ढाडमा बेसी हुन्छ।
अब गाँठो हेर्नु दुई किसिमले बन्छ, एउटा मासुमा बन्छ, एउटा छालामा बन्छ।
यो चाहिँ के हो डाक्टर साहब? छालावालालाई चाहिँ मैले साइडमा लगाएँ डाक्टर साहब।
छालावाला होइन, जब मासु कुनै फाटमा तपाईँले जस्तै थिच्दाखेरि ओ त्यो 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 मलाई थिच्दै थिच्दै भन्ने खालको भनेपछि त्यसलाई चाहिँ गाँठो अब हाम्रो उमा भन्दा चाहिँ हाम्रो भाषामा चाहिँ ट्रिगर पोइन्ट भन्छ।
हो हो हो।
भनेको त्यो ट्रिगर पोइन्ट भनेको यस्तो बिन्दु जहाँ चाहिँ छुने बित्तिकै तपाईँलाई चाहिँ दुखाइ पनि हुन्छ तर अलिकति आनन्द पनि आउँछ। अनि त्यसलाई एकछिनसम्म थिचेर मसाज गरेपछि तपाईँलाई रिलिफ पनि फिल हुन्छ। त्यसलाई चाहिँ हामीले हाम्रो भाषामा मल्टिपल ट्रिगर पोइन्ट्स भन्छौँ, अझ भन्दाखेरि मायोफेसियल पेन पोइन्ट्स पनि भन्छौँ। त्यो चाहिँ खास अब यस्तो हो, हाम्रो अब डे टु डे लाइफमा चाहिँ, डे टु डे लाइफमा हामी धेरै काम गरेर हुन्छौँ, रिपिटेडली एउटै काम बारम्बार बारम्बार गरेर हुन्छौँ, जसले गर्दा चाहिँ हाम्रो मासुहरू चाहिँ के हुन्छ नि थकाइमा जान्छ।
ओके।
अनि उसले प्रशस्त रेस्ट पाएको हुँदैन र न्युट्रिसन पनि नहुन सक्छ, पानी पनि नपुगेको हुनसक्छ र त्यसमा क्याल्सियमहरू पनि राम्रोसँग नगएको हुनसक्छ होइन। त्यो धेरै कुराको डेफिसियन्सी, ओभरवर्क र फटिक यस्तो कारणले गर्दा चाहिँ त्यो सानो सानो मासुको फाइबर हुन्छ, फाइबर भन्छ त्यसलाई चाहिँ हामीले, त्यो मासुको सानो सानो त्यान्द्रोहरू चाहिँ चुडिन सक्छ, त्यो घाइते हुनसक्छ। अनि त्यो घाइते भएकोबाट के हुन्छ नि सानो सानो डल्लो नट बन्छ, not form हुन्छ। त्यो गुजुल्टो फर्म हुने बित्तिकै के हुन्छ नि त्यो एरियामा तपाईँले थिच्ने बित्तिकै झन्न हुने, दुख्ने अनि एक प्रकारको आराम पनि हुने त्यस्तो खालको हुन्छ। अनि त्यसलाई चाहिँ तपाईँको नर्भबाटै सेन्सेसन हुन्छ।
डाक्टर साहब, त्यसो भए यो मांसपेशीको तनाव हो कि यो नसाको दबाब हो, यो केले गर्दा चाहिँ यो गाँठो एक्चुली बनिरह?
मांसपेशीको तनाव, तर नसाले चाहिँ त्यसलाई रिप्रेजेन्ट गरिदिन्छ। किनभने दुख्ने दुखाइ भन्ने कुरो त नर्भस सिस्टममा पर्छ। दुखाइ, पोलाइ होइन, अनि करेन्ट लागेको जस्तो हुने, झमझम भन्ने हो भने त त्यो त नर्भस सिस्टमको काम भयो रिप्रेजेन्ट गर्ने, त्यसलाई चाहिँ यस्तो भयो भने देखाउने। तर भएको केमा त मासुमा। त्यो भने मतलब के हो त, यो त न्युरोमस्कुलर पेन पनि हुन्छ भन्छौँ हामीले, न्युरोमस्कुलर पेन पनि हो। किनभने नर्भ त्यसमा अट्याच हुन्छ, मसलसँग नर्भ अट्याच भएको कारणले त्यसलाई चाहिँ न्युरोमस्कुलर पेन पनि भनिन्छ।
अनि डाक्टर साहब, यो धेरैजनाले भन्नुभएको छ कि त्यही ट्रिगर पोइन्ट जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो गाँठोमा चाहिँ जब मान्छेले अलिकति मसाज गरिदिन्छ अथवा हुन्छ नि अलिकति त्यति बेला आनन्द आउँछ भन्नुहुन्छ, तर 2 देखि 3 घन्टापछि त्यो सरेर अन्त कतै जान्छ क्या, त्यो राइटमा थियो अब लेफ्टमा गयो भनेर आउँछन् क्या मान्छेहरू। यो के भइरहेको त, त्यो गाँठो मुभै भयो त?
होइन होइन, त्यो त्यस्तो होइन खास। जस्तै मानौँ न हजुरलाई चाहिँ राइट साइडमा चाहिँ गाँठो थियो, तपाईँलाई अब घरमा कसैले अलिअलि मसाज ससाज गरिदिनु भयो, त्यसपछि 1-1.5 घन्टापछि फेरि अर्को साइडमा दुखिरहेको हुन्छ। खास दुख्न तपाईँलाई दुवै साइडमा दुखेको हुन्छ, यतापट्टि रिलिफ भएको कारणले तपाईँलाई अर्को साइडमा दुख्ने हो।
भनेपछि त्यो दुइटै ठाउँमा खासमा गाँठो थियो, यहाँ बेसी दुखिरहेको थियो त्यस कारण यसलाई मात्र फिल भइरहेको थियो, अब त्यो कम भयो त्यस कारण अर्को चाहिँ बल्झ्यो।
गाँठो थियो, अब यो के हुन्छ, एक्टिभ र इनएक्टिभ पनि हुन्छ। एक्टिभ भनेको चाहिँ तपाईँलाई छुने बित्तिकै एकदमै दुख्ने, अरू बेला पनि दुखिरहेको हुन्छ। इनएक्टिभ भनेको तपाईँले दबाउँदाखेरि चाहिँ ठ्याक्कै त्यो ऊ अर्को जुन एक्टिभ जस्तै दुख्ने खालको हुन्छ। सो एक्टिभ र इनएक्टिभ, प्यासिभ भनौँ न, त्यस्तो हुन्छ।
नयाँ सा नयाँ जीवन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।